प्रश्न नम्बर 26 हेरौँ। सही उत्तर छनौट गर्नुहोस् भनेको छ। चिया भन्ज्याङ, अब यहाँ जोडा मिलाउनु पर्नेछ हामीले हैन, जोडा मिलाउनु पर्नेछ छैन, सही उत्तर छनौट गर्ने हो। के भनेको छ त? चियो भन्ज्याङ भनेको चाहिँ पाँचथर भनेको छ, मङ्गलटार काभ्रे, चमेरो गुफा पर्वत भनेको छ। अप्सनमा रहेको छ ए र 2 सही, अप्सन बीमा 1 र 3 सही, अप्सन सीमा 2 र 3 सही, अप्सन डी सबै सही भनेको छ। के होला सही उत्तर? यो चियो भन्ज्याङ कहाँ पर्दछ? पाँचथर जिल्लामा पर्छ, यो कुरा ठिक छ। यो पाँचथर जिल्लामा पर्ने एउटा प्रसिद्ध चाहिँ भन्ज्याङ हो। मङ्गलटार काभ्रे भनेको छ, काभ्रे पलाञ्चोक जिल्लामा अवस्थित मङ्गलटार हैन, यो पनि ठिक छ। चमेरे गुफा भनेको छ, यो पर्वतमा पर्छ, यो गुफा पर्वतमा नभई, यो पर्वतमा नभई यो कहाँ पर्छ त? यो तनहुँ जिल्लामा अवस्थित छ। त्यसैले अप्सन यो 3 को चाहिँ मिल्दैन, 1 र 2 चाहिँ सही छ, अप्सन 3 के छ त? सही छैन। त्यसैले option A is right answer रहेको छ। चमेरे गुफा भनेको यो पर्वतमा नभई कहाँ पर्दछ त? तनहुँ जिल्लामा पर्दछ। ल, प्रश्न नम्बर 27 हेरौँ। अब तलको भनाइ विचार गर्नुहोस् भनेको छ। भनाइ, पहिलो भनाइ हेरौँ। पहिलो भनाइ के छ त? बोस्टन टी पार्टी सन् 1793 मा भएको थियो हैन। अर्को अप्सनमा रहेको छ आइआईमा बाराक ओबामा अमेरिकाको 44औं राष्ट्रपति हुन्, प्रधानमन्त्री चाहिँ होइनन्। 44औं प्रधानमन्त्री हुन् भनेको छ, यहाँ चाहिँ 44औं राष्ट्रपति हुन्छन्। त्यसैले यो अप्सन चाहिँ गलत छ हैन। माथिल्लो अप्सन के छ त? अप्सन आई पनि के छ, ठिक छ र? बोस्टन टी पार्टी सन् 1993 मा भएको थियो। के होला? अप्सन आइआईमा फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो ठिक छ। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ, यो कुरा ठिक छ। बाराक ओबामा अमेरिकाका 44औं प्रधानमन्त्री होइनन्, राष्ट्रपति चाहिँ हुन्, यो गलत छ। अब बोस्टन टी पार्टी सन् 1993 मा भएको थियो भनेको छ, यो कहिले भएको थियो होला? कसैले थाहा छ यो कुरा? यो अब बोस्टन टी पार्टी यो घटना पनि 1973 मा भएको, प्रश्नमा 1993 लेखिएको छ, यो 73 मा भएको कुरा हो हैन। त्यसैले चाहिँ अप्सन आइआई मात्रै सही रहेको छ, अप्सन आइआई मात्रै सही रहेको छ है। अप्सनमा आई र आइआई भनेको छ, के छ आई र आइआईमा? ल, अहिले हामी आइआई मात्रै ठिक गरौँ है, माथिल्लो चाहिँ ठिक छैन दुईटा अप्सनहरू। ल, प्रश्न नम्बर 28 हेरौँ, कुन पंक्षीलाई वृद्धि र विवेकको प्रतीक मानिन्छ? सारस, गरुड, लाटो कोसेरो, राजधनेश भनेको छ। कुन पंक्षीलाई बुद्धि र विवेकको प्रतीक मानिन्छ? कमेन्ट गर्दै जाउँ सबैजना। सारस, गरुड, लाटो कोसेरो, राजधनेश। बुद्धिको प्रतीक भनेको चाहिँ यो सारस चाहिँ होइन बुद्धि र विवेकको प्रतीक मानिने। गरुड भनेको हिन्दू धर्ममा भगवान विष्णुको वाहन हो, शक्ति र साहसको प्रतीक हो यो गरुड, हैन। यो लामो खुट्टा, सारस भनेको लामो खुट्टा भएको चरा हो, शान्ति र सौन्दर्यसँग जोडिन्छ, तर बुद्धिको प्रतीक चाहिँ होइन। लाटो कोसेरो यो संसारभर बुद्धि र विवेक र ज्ञानको प्रतीक मानिन्छ कि लाटो कोसेरोलाई। अब यो लाटो कोसेरो बुद्धि र विवेकको प्रतीक मानिन्छ। राजधनेश भनेको यो चरालाई दीर्घायु र प्रेमको प्रतीक मानिन्छ। हामीलाई बुद्धि र विवेकको कुरा सोधेको छ। Option C is right answer. प्रश्न नम्बर 29 हेरौँ, महाभारतको कथामा देवव्रत भनी कसको वर्णन गरिएको छ? अर्जुन, कर्ण, अभिमन्यु, भीष्म पितामह। भीष्म पितामह कसको वर्णन गरिएको छ होला? अर्जुनको पाण्डवमध्येको धनुधर हो, हैन। कर्णको दानवीर कर्ण, गौरव पक्षको प्रमुख योद्धा। अभिमन्यु भनेको अर्जुनको छोरा चक्रव्यूहमा मृत्यु भएको। भीष्म पितामह भनेको बाल्यकालमा प्रतिज्ञा लिएका देवव्रत नै भीष्म हुन्। देवव्रत नै को हुन् त? भीष्म पितामह हुन् है। ल, प्रश्न नम्बर 30 हेरौँ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार पाउने पहिलो व्यक्ति कालु हमाल हुन्। विचार गर्नुपर्ने कुरा हामीले। ल, 2 नम्बरमा 15 करोडदेखि 50 करोड रुपियाँसम्म आर्थिक जेथा भएको उद्योगलाई मझौला उद्योग भनिन्छ भनेको छ। अप्सन एमा 1 मात्र सही, बीमा 2 मात्र सही, सीमा दुवै सही, डीमा दुवै गलत। तलको भनाइ विचार गर्नुपर्नेछ हामीले। राष्ट्रपति सर्वोत्कृष्ट पुरस्कार पाउने महिला पहिलो व्यक्ति कालु हमाल हुन्। कालु हमाल सर्वोत्कृष्ट पुरस्कार पाउने व्यक्ति, यो चाहिँ ठिक छ, कालु हमाल नै हुन् पहिलो व्यक्ति चाहिँ पाउने। यो 15 देखि 50 करोड पुँजी भएको उद्योगलाई मझौला उद्योग भनिन्छ, यो पनि ठिक छ, यो दुवै सही हो। Option C is right answer है। ल, प्रश्न नम्बर 31 हेरौँ, सही जोडा मिलाउनुहोस् भनेको छ। जोडा सही मिलाउने के? फादर अफ के अरे father of geometry, father of geometry भनेको युक्लिड। फादर अफ के त अनुवंशशास्त्र भनेको Gregor Mendel. Father of electricity कुन? विद्युतका पिता, विद्युतका पिता Michael Faraday. Father of computer Charles Babbage, Charles Babbage कम्प्युटरका पिता है। यति कुरा जानिराखौँ। अब अप्सन ए को 2, बी को 1, सी को 3, डी को 4 भनेपछि option B is right answer. Option B is right answer. हामी अर्को प्रश्नमा जाउँ। अब प्रश्न नम्बर 32 हेरौँ। यहाँ पनि हामीलाई जोडा मिलाउनु पर्दछ। राष्ट्रिय जनगणना 2078 अनुसार सही जोडा मिलाउनुहोस् भनेको छ। ल, लैङ्गिक अनुपात कति हो? 95.59%। औसत परिवार सदस्य सङ्ख्या 4 पोइन्ट कति त?
37% हो। वार्षिक जनसङ्ख्या वृद्धि दर कति हो? 0.92% हो भने जनघनत्व कति हो त? 198 हो जनघनत्व। कति प्रति वर्ग किमी? 198 है। ए को 2, बी को 3, सी को 4, सी को 2, ए को 3, बी को 4, सी को 2, डी को 1 भनेपछि option D is right answer भयो। ल यो पनि थाहा पाइराखौँ है। यो लैङ्गिक अनुपात 95.59%, औसत परिवार सदस्य सङ्ख्या 4.37%, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92%, जनघनत्व कति त? 198 प्रति वर्ग। ल प्रश्न नम्बर 33 हेरौँ। हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2024 को नारा के थियो भनेको छ। के थियो होला? के थियो? ठिक छ, म एकछिन है साथीहरू, एकछिन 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 उत्तर कमेन्ट गर्दै जानु, म भन्छु तपाईँहरूलाई। ल ल ठिक छ ठिक छ ठिक छ, म म्यासेज गर्दैछु एउटा साइडमा, ठिक छ। ल अब अप्सन, अब के अरे हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2024 को नारा के थियो? It's time for wetlands के अरे रेस्टोरेसन भनेको छ, रेस्टोरेसन हैन। अब सिमसार पुनर्स्थापना गर्न समय आएको छ भनेको के यो it's time for wetlands भनेको छ, रेस्टोरेसन भनेको अब सिमसार पुनर्स्थापना गर्ने समय आयो भनेको। अब के अरे wetlands and human well being भनेको छ, यो सिमसार र मानव कल्याणको कुरा गरिएको छ। अप्सन सीमा protecting wetlands for our common future भनेको छ, हाम्रो साझा भविष्यका लागि सिमसार संरक्षण भनेको। अप्सन डीमा वेटल्यान्ड्स एन्ड बायोडाइभर्सिटी भनेको छ, सिमसार र जैविक विविधता भनेको। भनेपछि 2024 को नारा के थियो त? विश्व सिमसार दिवसको 2024 को नारा थियो option C is right answer हो। के थियो त? हाम्रो साझा भविष्यका लागि सिमसार संरक्षण हो भनेको के यो प्रोटेक्टिङ हैन वेटल्यान्ड्स हैन, wetlands for our common future भनेको, कमन फ्युचर हाम्रो साझा भविष्यका लागि सिमसार संरक्षण भनेको यो नारा रहेको थियो। ल प्रश्न नम्बर 34 हेरौँ। 34मा पनि जोडा मिलाउने छ। आज हामी जोडा मिलाउने प्रश्न धेरै हेर्दैछौँ हो, जोडा मिलाउने प्रश्नहरू आज हामी धेरै लिइराखेका छौँ। ल जोडा मिलाउने कुरा छ, अब यो कुनलाई के भनिन्छ भन्ने कुरा छ यहाँ।
जोडा मिलाउने छ। प्रश्न नम्बर 34लाई जोडा मिलाउँ त सबैजना, कुन हुन्छ अप्सन? अप्सन कुन हुन्छ? अब बाली विज्ञान के अरे यो क्यान्सर विज्ञान भनेको छ, उतापट्टि के छ त? एग्रोनोमी। एग्रोनोमी भनेको यो एग्रोनोमी भनेको के त? बाली विज्ञान हो के। एग्रोनोमी भनेको बाली विज्ञान हो। यो खेतीपाती जमिनको उत्पादन शक्तिको कुरा, बाली व्यवस्थापन अध्ययन गर्ने विज्ञान हो यो। अब मौरी विज्ञान, यो एपिकल्चर भनिन्छ, जसलाई मौरी विज्ञान भनेको एपिकल्चर भनिन्छ इङ्ग्लिसमा यसलाई। मौरी पालन, मह उत्पादन र मौरी व्यवस्थापनको अध्ययन गर्ने हो यो। यो एपिकल्चर भनिन्छ इङ्ग्लिसमा मौरी विज्ञानलाई। अब वायु विज्ञान भनेको एरोलोजी। एरोलोजी भनेको के त? वायु विज्ञान हो, हैन। वातावरणको हावा वायुमण्डलको यसको प्रभावको अध्ययन गर्ने विज्ञान वायु विज्ञान, जसलाई एरोलोजी भनिन्छ। अब यो अन्कोलोजी भनेको क्यान्सर विज्ञान हो, हैन। यो क्यान्सरको कारण, उपचार र यसको अनुसन्धान गर्ने चिकित्सा शाखा हो यो, के त? अन्कोलोजी भनेको। ल ठिक छ, ठिक छ, सबैजनाको उत्तर ठिक छ। ल अब हामी अगाडि बढ्छौँ। यसको option A is right answer छ, ए is right answer छ है। ल ठिक छ। प्रश्न नम्बर 35 हेरौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच विस्तार भएको छ? 81-82 को कुरा गरेका छौँ हामीले। 95.5%, 97.7%, 99%, 100%। 81-82 को सर्वेक्षण अनुसार 99% जनसङ्ख्यामा कति त? 99%मा है। Option C is right answer, विद्युत पहुँच पुगेको छ। ल प्रश्न नम्बर 36 हेरौँ। तल दिएको नेपालका शाहवंशी राजाहरूलाई पहिलोदेखि पछाडिको क्रममा मिलाएर राख्नुहोस् भनेको छ। राजा त्रिभुवन, पृथ्वी वीरविक्रम, राजा महेन्द्र, राजा सुरेन्द्र। अब पहिलोदेखि लिएर अन्तिम क्रम मिलाउनु पर्नेछ। अब पहिलो भनेका को थिए त? राजा सुरेन्द्र। ल क्रम कुन? अब क्रम भनेको सुरेन्द्र फर्स्ट, त्यसभन्दा पछि सुरेन्द्र, राजा सुरेन्द्र त्रिभुवनका बुवा सबभन्दा पहिले। अब पृथ्वी विक्रम शाह सुरेन्द्रका छोरा है, त्यसभन्दा पछि राजा त्रिभुवन तेस्रो, त्यसभन्दा पछि राजा महेन्द्र चौथो। ल राजा सुरेन्द्र, पृथ्वी विक्रम, राजा त्रिभुवन, राजा महेन्द्र भनेपछि option D is right answer, option D is right answer है। ल प्रश्न नम्बर 37 हेरौँ। संविधानको धारा 50 बमोजिम निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन? राज्यको राजनीतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध, राज्यको शासन व्यवस्था। संविधानको धारा 50 बमोजिम निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन भनिएको छ। उल्लेख नगरिएको विषय चाहिँ के हो त? उल्लेख नगरिएको विषय चाहिँ के हो त? यो राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध धारा 50 बमोजिम निर्देशक सिद्धान्तहरू अन्तर्गत उल्लेख नगरिएको विषय भनेको राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ यहाँ उल्लेख गरिएको छैन। ल प्रश्न नम्बर 38 हेरौँ। वाणिज्य महासागर भनी कुन महासागरलाई चिनिन्छ? वाणिज्य एटलान्टिक महासागर हैन, एटलान्टिक महासागर, प्रशान्त महासागर, हिन्द महासागर, आर्कटिक महासागर। यस प्रश्नको सही उत्तर के होला? वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ त? यो विश्वको बढी जल व्यापार यही मार्ग हुन्छ, यो एटलान्टिक ओसियनमा हैन, एटलान्टिक के त महासागर। ल, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महासागर त प्रशान्त महासागर हो हैन। ल, प्रश्न नम्बर 39 हेरौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा निर्माण भएको हो? चीन, जर्मनी, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क। कसको सहयोगमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल? यो कसको सहयोगमा भएको हो त? यो चीनको सहयोगमा भएको हो, चीनको सहयोगमा भएको हो। यो एडिबी भनेको छ नि एसियाली विकास ब्याङ्क भनेर, यो यस परियोजनामा प्रत्यक्ष संलग्न छैन, यसको वित्तीय तथा प्राविधिक सहयोग नै दिएको कसले हो त? चीनले हो। ल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा? यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनकै ऋणको सहयोगमा बनेको हो है साथीहरू। ल, तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस् भनेको छ। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 बानु मुस्तकलाई प्रदान गरियो, यो चाहिँ ठिक छ। राष्ट्रिय लेखक पुरस्कार 2082 घनश्याम कणेललाई प्रदान गरियो, यो ठिक छैन। यो राष्ट्रिय लेखक पुरस्कार प्राप्त गरेको यो घनश्याम कणेलले चाहिँ होइन, त्यसैले option A is right answer. ल, प्रश्न नम्बर 41 हेरौँ। संविधान सभाको अध्यक्ष सुवास न्याङको निधन कहिले भएको थियो? विक्रम 2080 भदौ 26, विक्रम 2080 कार्तिक 26, विक्रम 2080 भदौ 27, विक्रम 2080 कार्तिक 27 कहिले भएको थियो? 2080 भदौ 26 मा हो हैन। प्रश्न नम्बर 42 हेरौँ। सही जोडा छनौट गर्नुहोस् भनेको छ, जोडा छनौट गर्नुहोस् है। मनास्लु 8163 मिटर, यो जोडा मिलाउने, यसको ब्याक स्पेसल दिन भुलेको रहेछ। मनास्लु 8163 मिटर, अन्नपूर्ण 8091, धौलागिरी 8167, मकालु 8463। यो यिनीहरूको उचाइ हो है, हिमालहरूको उचाइ। ल, option B is right answer. प्रश्न नम्बर 43 हेरौँ। विक्रम 2080 कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पको केन्द्रबिन्दु कहाँ थियो? रामीडाँडा, मुसिकोट, खलङ्गा, लामीडाँडा कहाँ थियो? जाजरकोटमा गएको भूकम्पको केन्द्रबिन्दु कहाँ थियो त? रामीडाँडा थियो है। Option A is right answer, Ramidanda थियो। प्रश्न नम्बर 44, सार्क राष्ट्र मालदिप्सको राष्ट्रिय सभा कुन हो? राष्ट्रिय भाषा, सभा होइन, राष्ट्रिय भाषा कुन हो? दिवेही, जोङ्खा, उर्दू, मले। सार्क राष्ट्र मालदिप्सको राष्ट्रिय भाषा दिवेही हो। यो जोङ्खा चाहिँ भुटानको हो, उर्दू चाहिँ पाकिस्तानको, यो मले चाहिँ मलेसियाको राष्ट्रिय भाषा हो है। ल, प्रश्न नम्बर 45, भक्तपुरको अन्तिम मल्ल राजा को हुन्? जयप्रकाश मल्ल, तेजनरसिंह मल्ल, रणजित मल्ल, गुणका महादेव। भक्तपुरको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल काठमाडौँको हुन् है। तेजनरसिंह मल्ल ललितपुरको, रणजित मल्ल भक्तपुरको, गुणका महादेव यो काठमाडौँ उपत्यका बसाउने प्राचीन राजा हुन्। ल, प्रश्न नम्बर 46, दमिनी भिर कृतिका लेखक को हुन्? राजन मुकारुङ भनेको छ, अमर नेउपाने, नारायण वाग्ले, नवराज केसी। दमिनी वीर कृतिका लेखक दामिनी हो। दामिनी वीर कृतिका लेखक को होला त? कमेन्ट गर्दै जाउँ सबैजना। यसका लेखक हुन् राजन मुकुराङ हुन्। दामिनी वीर कृतिका लेखक राजन मुकुराङ हुन्। अमर नेउपाने सेतो धरती, कारागार आदि चाहिँ यिनको हो होइन। नारायण वाग्लेको पलपसा क्याफे, कोरियन फुल होइन, नवराज केसी। ल, प्रश्न नम्बर 47, बिमस्टेकको घोषणापत्र कतिौँ शिखर सम्मेलनले पारित गरेको थियो? दोस्रो सम्मेलन, तेस्रो, चौथो, पाँचौँ सम्मेलन। बिमस्टेकको बरापत्र यो पाँचौँ शिखर सम्मेलनले। Option D is right answer. पाँचौँ शिखर सम्मेलनले 2022 कोलम्बोको श्रीलङ्कामा चाहिँ यो पारित गरिएको थियो। प्रश्न नम्बर 48 हेरौँ। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 183औँ देश कुन हो? Kiribati, Tonga, Marshall Island, Nauru. 183औँ देश नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको किरिबाटी हो। 183औँ देश कुन हो त? किरिबाटी। बाँकी अरू देश चाहिँ पहिले नै सम्बन्ध कायम भइसकेको छ। तलको कथन विचार गर्नुहोस् भनेको छ। सहस्त्राधारा झरना भनेको पर्वत, चेपे नदी झरना मनाङ, यो पनि ठिक छ, यो पनि ठिक छ। रूप्से झरना म्याग्दी, यो पनि ठिक छ। डेभिज फल्स कास्की, यो पनि ठिक छ। भनेपछि D, option D is right answer, सबै ठिक छ। प्रश्न नम्बर 50 हेरौँ, आजको अन्तिम प्रश्न। सौर योजनाको अन्त्यसम्म नेपालमा कति जलविद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ? 12,165 मेगावाट, 11,769 मेगावाट, 15,000 मेगावाट, 12,665 मेगावाट। कति राखिएको छ लक्ष्य? 11,769 मेगावाट राखिएको छ। 11,769 मेगावाट राखिएको छ है। ल ल, यहाँहरू सबैलाई सफलताको शुभकामना। आजको यो अन्तिम प्रश्न रहेको छ, फेरि भेटौँला।